श्री रामकृष्ण वचन सुधा, परिच्छेद 5, अनुच्छेद 2, सर्वधर्म समन्वय। केही दिनपछि श्री रामकृष्ण दक्षिणेश्वरमा शिव मन्दिरको सिँढीमा भावाविष्ट भएर बस्नुभएको छ। दिनको 4-5 बजेको समय हुँदो होला। मास्टर पनि सँगै छन्। केही बेर अघिसम्म श्री रामकृष्ण आफ्नो कोठाको भुइँमा बिछ्याइएको बिछौनामा विश्राम गरिरहनु भएको थियो। अहिलेसम्म उहाँको सेवाका लागि सदैव साथमा रहन कोही बस्दैनथ्यो। हृदय गएदेखि पछि उहाँलाई कष्ट भइरहेछ। कलकत्ताबाट मास्टर आएपछि उनीहरूसँग कुरा गर्दै उहाँ श्री राधाकृष्णको मन्दिर अगाडिको शिव मन्दिरको सिँढीमा आएर बस्नुभयो। मन्दिर देख्ने बित्तिकै उहाँ एकाएक भावाविष्ट हुनुभएको छ। उहाँ जगन्मातासँग कुराकानी गरिरहनु भएको छ। भन्दै हुनुहुन्छ, माता, सबै भन्छन् मेरो घडी त ठिक चलिरहेछ। इसाई, हिन्दू, मुसलमान सबै भन्छन् मेरो धर्म ठिक छ। तर माता, कसैको पनि त घडी ठिक चलिरहेको छैन। तिमीलाई ठिक ठिक कसले जान्न सक्छ? तर व्याकुल भएर पुकार्यो भने तिम्रो कृपा भएमा सबै पथबाट तिमी कहाँ पुग्न सकिन्छ। माता, इसाईहरू गिर्जाघरमा तिमीलाई कसरी पुकारा गर्छन् एकचोटि देखाइदिनु। तर माता, भित्र जाँदा मानिसले के भन्लान्? यदि केही गडबड भयो भने फेरि मानिसहरूले काली मन्दिरमा जान दिएनन् भने त? यसैले गिर्जाघरको ढोकैबाट देखाइदिनु। अनुच्छेद 3, भक्तहरूको साथमा भजनानन्दमा प्रेमको सुरा। अर्को दिन श्री रामकृष्ण आफ्नो कोठाको सानो पलङमा बस्नुभएको छ। आनन्दमय मूर्ति छ, हास्ययुक्त प्रसन्न वदन छ। श्रीयुत कालीकृष्णसँग। श्रीयुत कालीकृष्ण परवर्ती कालमा विद्यासागर कलेजमा संस्कृत भाषा तथा साहित्यका प्रमुख प्राध्यापक भएका थिए। मास्टर आइपुगे। कालीकृष्ण जान्दैनथे कि उनको मित्रले उनलाई कहाँ लैजान लागेका छन्। मित्रले भनेका थिए, भट्टी पसलमा जाने हो भने मसँग आऊ, यहाँ एक हाँडीभरि रक्सी पाइन्छ। मास्टरले आफ्नो साथीलाई जे जे भनेका थिए श्री रामकृष्णलाई प्रणाम गरेर यी सबै कुरा भनिदिए। उनीहरू सबै हाँस्न लागे। उहाँले भन्नुभयो, भजनानन्द, ब्रह्मानन्द यी सबै आनन्द नै सुरा हुन्, प्रेमको सुरा। मानव जीवनको उद्देश्य हो ईश्वरसँग प्रेम, ईश्वरलाई प्रेम गर्नु, भक्ति नै सार हो। ज्ञान विचार गरेर ईश्वरलाई जान्न बहुतै कठिन हुन्छ। यति भनेर श्री रामकृष्ण गीत गाउन लाग्नुभयो, जसको आशय यस प्रकार छ। कसलाई थाहा छ काली कस्ती छिन्, षड्दर्शन उहाँलाई देख्न सक्दैन। इच्छामयी उहाँ आफ्नै इच्छाले घटघटमा विराजमान हुनुहुन्छ। जुन कालीको पेटमा ब्रह्माण्ड रूपी भाँडो अटेको छ, उस्ती कालीलाई तिमी कसरी जान्न बुझ्न सक्दछौ? शिवले कालीको मर्म जसरी बुझ्नुभयो, अरूले त्यसै गरी कसरी बुझ्न सक्दछन्? योगी सधैँ सहस्रधार मूलधारमा मनन गर्दछन्। काली पद्मवनमा हंससँग हंसीका रूपमा रमण गर्नुहुन्छ। प्रसाद भन्छ, मानिसहरू हाँस्छन्। मेरो मन त जान्दछ तर प्राण बुझ्दैन, बाहुन्य भएर चन्द्रमालाई समाउन खोज्दछ। श्री रामकृष्ण फेरि भन्नुहुन्छ, ईश्वरसँग प्रेम गर्नु नै जीवनको उद्देश्य हो। जसरी वृन्दावनमा गोप गोपीहरू, गोठालाहरू श्रीकृष्णलाई प्रेम गर्दथे, जब श्रीकृष्ण मथुरा जानुभयो उनीहरू विरहमा रुँदै वन वन डुल्दथे। यति भनेर उहाँ माथितर्फ हेर्दै गीत गाउन लाग्नुभयो। भावार्थ, मैले एउटा सानो गोठालो बालकलाई देखेर आएँ, जो एउटा वृक्षको हाँगा समातेर सानो बच्चालाई काखमा राखी भन्दैछ, कहाँ छौ रे कन्हैया भाइ? पछि क मात्रै भन्न सक्दछ। पुरा कन्हैया मुखबाट निक्लँदा नै भनिरहेछ, कहाँ छौ ए भाइ? अनि आँखाबाट आँसुका धारा छुटिरहेछन्। श्री रामकृष्णको प्रेमपूर्ण गीत सुनेर मास्टरका आँखामा पनि आँसु भरिए।